ल ल ल, यो ठाउँमा स्मृतिको अनि हाम्रो बाल्यकाल बितेको ठाउँ हो गाइज। आकाश चाहिँ फेरि मार्केटमा आयो सबजनालाई। हेलो ब्युटिफुल पिपुल, के छ? सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामीले भ्लग बनाएको दोस्रो दिन। अनि आज चाहिँ मैले बेलुकाको समयमा, साँझको समयमा भ्लग बनाउने प्लान गरेँ, किनभने आज एकदमै मौसम पनि साह्रो राम्रो छ क्या। अनि अहिले हेर्ने हो भने घाम पनि कहाँ छ, लगभग डुबि नै सकेको छ क्या। अनि भर्खर म पनि जिमबाट आएर मेरो जिमको लुक्स आउटफिट पनि मैले अहिलेसम्म खोलेको छैन। सिधै आएर मैले स्मृतिलाई खोजेँ, स्मृति माथि आएर बसेकी रहेछ। किन भन्दाखेरि उसको आफ्नो अर्को जिम अरे क्या घरैमा। मैले यहाँ डम्बलहरू पनि ल्याइदिन चाहिँ ल्याइदिएको थिएँ, हाम्रो मामाले बनाउनु भएको थियो पहेँलो कलरको, यता यता दुइटा ऊ भएको लगभग 10-15 किलोको। यसले उचाल्न त सक्दिनँ थिएँ त्यो होइन, तर पनि यसो एक्सर्साइज गर्ने मान्छेलाई मैले घरैमा राखिदिएको थिएँ। त्यो यसले खाइछ कि क्या हो पनि बेचेर कहाँ राखेछ स्मृति?
हरायो भन्दिनँ,
ए हरायो भन्छ। अनि अहिले उसको एक्सर्साइज चाहिँ कस्तो छ एउटा देखाइदेऊ त।
ल्याउन मिल्दैन, मिल्दैन।
ल्याउन मिल्दैन।
यसलाई भन्छ प्रेग्नेन्सी वर्कआउट है। म अझै अलिक एक्टिभ हुन खोज्दैछु क्या। यसै पनि म एकदम एक्टिभ छु, त्यही पनि म अझै एक्टिभ भएर एकदम प्री वर्कआउट गर्दैछु कि।
प्री वर्कआउट भन्ने त हामी जिम जाँदाखेरि खान्छौँ हो कि होइन, ऊ त्यो कुरा गर्दैछ भनेपछि प्री वर्कआउट यसैले बनाएको हो जस्तो लाग्यो है मलाई चाहिँ आज आएर।
वर्कआउटै भन्छ नि त।
पक्कै
पछिको लागि एक दुई हप्ताको लागि मैले अगाडि नै वर्कआउट गर्दैछु। अब अगाडि गरेको भनेको प्री हुन्छ।
कति दिन भयो वर्कआउट गरेको?
अगाडि
तिमीले वर्कआउट गरेको कति दिन भयो?
एक हप्ता भयो।
एक हप्ता होइन, जम्मा एक दिन भयो। त्यस्तो छ गाइज होइन। अनि सबैजना सन्चै हुन्छ होला। त्यही हो गाइज, हिजो स्मृतिले यहाँ सफा गरेको थिएँ होइन, आज पानी नै पानी भएको छ। आज बिहानदेखि पानी पर्यो भन्दा त पत्याउनु हुन्न होला, किनभने गर्मी असाध्यै, निधारमा अझै गर्मी छ। म तीमाथि अहिले नुहाएको पनि छुइनँ आएर होइन, मैले लुगै फेरेको छुइनँ भनेपछि अभियसली मैले नुहाएको त पक्कै छुइनँ, नुहाउनु पनि बाँकी नै छ गाइज। अनि आएर तपाईँहरूसँग हल्का गफ गर्न मलाई मन लाग्यो क्या एक्कासी, अनि म गफ गर्नलाई भनेर आएको छु। अनि म अहिले माथि छु गाइज, यो चाहिँ हाम्रो कोठा हो होइन, यो स्मृतिले सफा गरेकी कोठा चाहिँ होइन गाइज,
मलाई लाज लाग्छ। मैले कसले गर्छ त नगरेर?
यो कोठा मैले सफा गरेको गाइज। किनभने
जहिले मैले गर्नुपर्छ गाइज, बिहान पनि मैले नै उठाउन आउनुपर्छ।
त आज चाहिँ यस्तो भयो है फेरि गाइज। आज चाहिँ होइन, म जहिले लगभग 6 बजेर 20 मिनटमा म उठिसकेको हुन्छु। आज चाहिँ स्मृतिको हिजो हामीले भिडियो, अघिल्लो भिडियो हेरेका छौँ नि, जुन अस्तिको रिपोर्टको बारेमा भिडियो थियो, हामीले रिपोर्टहरू सबै त्यो ल्याइसक्यो हस्पिटलबाट भनेर, जुन त्यो रिपोर्टहरूको भिडियो त हामीले हेरिसक्यौँ, हालि पनि सकेको छौँ। त्यो रिपोर्ट चाहिँ डक्टरलाई देखाउनु पर्ने थियो क्या। अनि डक्टरलाई देखाउन भनेर आज स्मृतिले मलाई 6 नै बजी उठाइ। जहिले पहिला पहिला महिनामा एकचोटि जानु पर्थ्यो, अहिले हप्तै पछि जानु पर्दो रहेछ फेरि होइन। अनि 6 नै बजी उठाइ, 6 बजी उठेँ, किनभने डक्टर 7 बजीदेखि 9 बजीसम्म मात्रै भेट्नुहुन्छ। अनि दिनमा 25जना मान्छे हेर्नुहुन्छ, 25जनामा आफ्नो नाम त आउनु पऱ्यो, त्यो नाम आउनुलाई सुरुमै जानु पऱ्यो। अनि जानको लागि भनेर म 6 बजी नै उठेँ, कार्ड त्यो बिमा कार्ड लिएर गएँ हेल्थ पोस्ट गएर बिमा कार्ड दिन खोजेँ, डक्टर आज एब्सेन्ट अरे भनेको हाम्रो आज काम भएन, त्यो काम भोलिलाई पोस्टपोन भइसकेको छ। अनि आज म बिहान 6 बजी उठ्दाखेरि चाहिँ यसले मिलाएको कोठा हो यो। मैले भन्न खोजेको
जहिले पनि मै मिलाउँछु फेरि।
चाहिँ त्यस्तो हो गाइज, आज भनेको यसले मिलाएको। अनि यो ठाउँ गाइज, यो ठाउँ तपाईँहरूलाई याद छ कि छैन? यो ठाउँमा स्मृतिको अनि हाम्रो बाल्यकाल बितेको ठाउँ हो गाइज। यहाँबाट हामी के गर्थ्यौँ भन्दाखेरि लिची स्न्याक्स, के अरे स्मृति, स्न्याक्स गर्थ्यौँ क्या गाइज।
लिची स्न्याच चोर्थ्यौँ हामी, चोर्थ्यौँ।
किनभने यो लिचीको रुख हाम्रो होइन, जियाल चाहिँ हाम्रो।
हाम्रो लिचीको बोट चाहिँ छिमेकीको।
लिचीको बोट चाहिँ मान्छे पनि देखाइदियो कि क्या हो
के हुनुहुन्छ?
हुँदैन। अहिले सुन्नुभयो भने फेरि हामीहरूको गाली खाइन्छ गाइस।
गाली खाइन्छ।
त्यस्तै छ कुराहरू। अनि जतिजना मान्छे च्यानलमा नयाँ आउनु भएको छ सबजनाले सब्सक्राइब गर्नु होला होइन। अनि आज चाहिँ म चोकतिर जाने प्लान गरेको थिएँ होइन। अनि चोक जानलाई जिमबाट आएँ, आउने बित्तिकै मम्मी र भाइले बाइक लिएर जानुभयो, घाँस हल्का बाख्रालाई घाँस ल्याउनुलाई भनेर। अनि सास पनि एकदमै अब लगभग ढलिसक्यो क्या। यतिखेर लगभग कति बज्यो स्मृति टाइम हेर्दा? 6 बजिसक्यो भन्दैछु होइन। अनि अब ऊ पनि एक्सर्साइजहरू गर्छ अरे, उहाँ ऊ एक्सर्साइजहरू गर्न थालिसक्यो होइन। एउटा मुभ चाहिँ देखाइदेऊ नि त।
यसलाई भन्छ बटरफ्लाई।
बटरफ्लाई
अर्को मुभ म देखाउन सक्दिनँ, मलाई लाज लाग्छ।
उसलाई भन्छ बटरफ्लाई अरे होइन, उसलाई बटरफ्लाईदेखि बाहेक अरू केही आउँदैन पनि गाइज। मलाई राम्रोसँगले थाहा छ त्यो कुराहरू होइन। अनि जम्मा एक दिन मात्रै भयो नि त एक्सर्साइज गरेको होइन गाइज। अनि त्यही हो, अब ऊ भित्र प्रिपेयर पनि हुँदैछ एक्सर्साइजको लागि होइन। अनि म चाहिँ अहिले बाहिर आएको छु। अनि आज चोक जाने चाहिँ मेरो एकदमै प्लान थियो, धेरै भएको थियो क्या चोक नगएको पनि। अहिले एक्सर्साइज गर्दाखेरि चोक गएपछि अनि साथीभाइहरूसँग भेट हुन्छ, अनि त्योभन्दा बरु जिम गर्ने आउने, अनि नुहाइधुवाइ गर्ने ओर्ने, घरको काम सक्ने ओर्ने। त्यसपछि जुन दिन छुट्टी हुन्छ यानि कि शनिबार स्याटरडे मेरो छुट्टीको दिन चाहिँ हामी वहाँ जान्छौँ अनि क्यारम बोर्ड खेल्छौँ। क्यारम बोर्ड लास्ट मजा, मैले एकदम ट्यालेन्ट भइसकेँ गाइज। यो 6 मन्थभित्रमा मैले के के गरिसकेँ होला आफै सोच्नु न। ज्यान बनाइसकेँ, क्यारम बोर्डमा एक्सपर्ट भइसकेँ। म तपाईँहरूलाई क्यारम बोर्डको पनि भिडियो यही शनिबार देखाउँछु क्या। शनिबार केटाहरूसँग क्यारम बोर्डको भिडियो पनि म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ स्मृतिको एक्सर्साइज हेरौँ। स्मृति रेडी भयो? रेडी भइसकेर आमा लुगा पनि चेन्ज,
अनि अब त्यो जामामा एक्सर्साइज त गर्दा पक्कै पनि मिल्दैन, अलिक कम्फर्टेबल लुगा लाउनु पर्यो। I'm very comfortable right now.
वाह यस्तो खतरनाक।
यो चाहिँ यो लुगा चाहिँ मेरो यो एक्सर्साइज गर्ने लुगा हो क्या। मैले एक्सर्साइज गर्न बस्दाखेरि जहिले म यही लुगा लाउँछु, सजिलो पनि छ। I'm ready.
ल ल एक दुईवटा म मात्रै देखाइदिउँ नि त, अरू केही पर्दैन, जम्मा एउटा दुईवटा त्यति भए हामी खुस, दिल खुस गरिछ है भन्ने चाहिँ हुन्छ नि त।
साँच्ची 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 देखाइदिउँ।
त्यसपछि लु देखाइदेऊ ल, दुईवटा दुईवटा मात्रै देखाइदेऊ ल। उठी स्मृति उठी गाइस, बटरफ्लाई बाहेक अरू देखाऊ। अघि हामीले हेरेको नि त, बटरफ्लाई बाहेक अरू देखाऊ।
अरू देखाउनु
Only two moves, only two moves, butterfly बाहेक अरू।
अलिक त्यो के कस्तो खालको स्कर्ट भन्छ कि यसलाई? स्कर्ट त स्कर्टै भन्छ, तर कस्तो खालको मलाई थाहा छैन।
अँ अँ कस्तो भयो?
यस्तो भयो, यस्तो यस्तो छ नि खुट्टा,
अँ
यतिकोमा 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 बस्नुपर्छ होइन गाइस?
लु बस्थ्यौ नि त।
होइन, यतिकोमा राख्नुपर्छ खुट्टा, अनि यस्तो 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 गर्नुपर्छ,
अँ अँ नमस्कार, ल ठिक छ।
अनि यतिकै
खतरा भइसकेछ। अनि नेक्स्ट नेक्स्ट नेक्स्ट।
यो भयो। कुन स्कर्ट मलाई थाहा छैन है।
अँ
अब गर्दैछु म डक वाक।
डक वाक, डिओजी डक, ए हाँस हिँडाइ
यो चाहिँ ठ्याक्कै डियुसिकी हाँसको हिँडाइ। हेर्नु हाँस कसरी हिँड्छ।
कसरी हिँड्छ?
मैले ठ्याक्कै हाँस जस्तै भइरहेछु त फेरि।
ल ल हेरौँ न त।
एकछिन है,
ल
ऐना हेर्दै मिलाउनु पऱ्यो नि। भयो है, यो हातलाई यसो गर्ने, एकदम सबै एक्सर्साइज यस्तै बिहान बिहान यस्तो हो मुठी,
त्यहाँ पनि त्यसै गर्ने। ल नमस्कार, ल ल। ए मुठीजी हो,
एकछिन है अप्ठ्यारो हुँदो रहेछ। यस्तो गर्ने होइन,
ल ल ल। 1 2 3 4 5 6। शिवलिन गलिस होला स्मृति, गलिस गलिस।
छैन भनेको। म कस्तो एक्टिभ छु त मलाई के थाहा हो।
आमा फेरि गफ चाहिँ सुन्नुपर्छ।
त्यो भयो डक वाक।
अँ ल फेरि हामी अर्को भिडियोमा यसको एक्सर्साइज हेर्नेछौँ।
यति देखाउँछु ल म। एकदम
अनि स्मृति यो एक्सर्साइज गर्दा चाहिँ के हुन्छ?
एक्सर्साइज गर्दाखेरि मेरो जिउ पनि एकदम फ्लेक्सिबल हुन्छ, अनि बेबीको लागि पनि एकदम सजिलो हुन्छ।
अँ
एकदम म चाहिँ एकदम हेल्दी बस्न कोसिस गर्दैछु क्या, म र मेरो बेबी दुइटै एकदम हेल्दी हुन खोज्दैछौँ। त्यही भएर एक्सर्साइज एकदम नेसेसरी छ। हजुरहरू पनि यदि 36 विकदेखि यता कट्नु भएको छ भने पक्कै पनि एक्सर्साइजहरू गर्न चाहिँ नबिर्सिनु होला। Exercise is very important guys. म चाहिँ एक्सर्साइज छुटाउँदिनँ। 37 विक्सदेखि गरेको, 2 दिन गरेँ, तेस्रो दिनदेखि गर्न छोडेँ।
अँ छुटाउँदिनँ।
तर डक्टरले चाहिँ मलाई 38 विक्समा अस्ति म जाँदाखेरि पक्कै पनि एक्सर्साइज चाहिँ गर्न नबिर्सनु होला भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ गर्न सुरु गरिसकेँ। म चाहिँ अबदेखि एक्सर्साइज नो छुटाउँदिनँ हौ।
स्मृतिले होइन, मैले अर्कै भनेको, स्मृतिले हामी कस्तो कमेडी कमेडी कुरा गर्दा गर्दै एकदम नलेजेबल होइन, सेन्टिमेन्टल खालको कुरा गरिदियो यार गाइज।
यो भनेको म जस्तै नारीहरूको लागि हो। हजुरहरूले पनि हेर्नुहुन्छ होला।
म होइन, ऊ जस्तै, म पनि यस्तो गरिरहेको म होइन।
म जस्तै होइन, म जस्तै नारीहरूको लागि है, मम टुबीहरूको लागि पनि मैले भनेको नि त है।
सो गाइज होइन, अनि आज यति नै गरौँ किनभने बेलुका बेलुका बाहिर साँझ साँझ पनि परिरहेको छ। अब म नुहाइ धुवाइ गर्छु ओर्छु है, अनि गाईबस्तुको काम यताउति छ नि त, अनि के धेरै कामहरू, अनि ती कामहरू पनि म सब सल्टाउने गर्छु होइन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो?
कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दै जानु, सेयर साथीभाइ सबजनालाई सेयर गर्नुहोला। अब आकाश प्रसाई फेरि मार्केटमा आयो, सबजनालाई तहल्का मचाउँदै मचाउँदै सबले बाटोबाट हटाएर आकाश प्रसाई अब माथि जाने भयो है भनेर सबजनालाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजको लागि भने बाई।
बाई।